एभ्रिवान, नमस्कार, welcome to my YouTube channel Anil Katwal 6061मा। र आज पनि सदा चाहिँ टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ त साथीहरू।
हजुर, गेम खेल्न आँट्नु भएको थियो होला, बिजी हुनुहुन्छ?
लड्की
हामी बेरोजगारलाई के बिजी हुने हो?
गेमै खेल्ने मान्छे त हो, बेरोजगार।
तपाईँको नाम चाहिँ के?
मेरो नाम एमेलिया हो।
अमेरिका? ए इम्ली जस्तै, इम्लिया।
एमेलिया।
अनि झापामा के गर्नुहुन्छ भन्नुहोस्?
तपाईँ चाहिँ कहाँबाट हो?
म हजारौँ मान्छेको मनदेखि। I'm from sorry Pokhara है।
ए पोखरा। मेरो मनबाट पनि हुनुहुँदो रहेछ नि त, एउटा अझै जोड्नु, 1001 बनाउनु।
होइ होइ,
झापाली मान्छे गफाडी हुन्छ भने तपाईँले प्रुभ गर्नुभयो यार।
गफ त लाउने हो नि, झापालीले छोड्छन्।
सत्य बोल्दा तपाईँलाई गफ लाग्यो मैले। अब ल ल ठिकै छ।
तपाईँको मनदेखि चाहिँ किन?
It's okay, not a problem.
हजुर,
म त विवाहित हो नि।
माया नै नगर्न पाएँ, बहिनीहरूले चाहिँ माया नगर्न पाएँ।
त्यही
यति राम्रो मान्छे मैले बहिनी भन्नु नि। What nonsense this is यार, I can't believe. राम्री मान्छेले बहिनी भन्दा दिउँसो तोरीको खोला देखिन्छ हामी यार। हजुर,
त,
सुरुमै अनि तपाईँले भन्नुभयो विवाहित हो भनेर, मैले के भन्ने त हजुरलाई?
त्यही त, ठाउँको ठाउँ कुरो बिग्रियो नि।
राम्री मान्छेले बहिनी भनेपछि हाम्रो मलाई झेप्ला यार, म जान्छु होला।
गाइज हेर त, अब यस्तो ह्यान्डसम मान्छेले मलाई सुरुमै रिजेक्ट हानिदिनु भयो। अब म पनि जान्छु होला यार, म त गएँ, म गएँ, म गएँ। ए त्यो हाँसेको कसरी बनाउने मलाई आउँदैन, बजाइदिनु एकचोटि।
आज हाँसेको बनाउनु भन्नलाई भोलि बच्चा बनाउने कसरी त? एनिवे के गर्नुहुन्छ झापातिर भन्नुहोस्?
म फिटनेस ट्रेनर हो नि।
वाउ गुड यार, जिम गर्नुहुन्छ?
फिटनेस ट्रेनर याउ।
म पनि जान्थेँ कि पहिला पहिला, पेटै घट्दैन यत्राको। जिम गयो, ट्रेनर केटी राखिन्छन्, केटीसँग टिकटक बना, केटीहरूले ए टिकटक स्टार आयो टिकटक बना भन्छन्, भाइरल हुनुको लागि बनाउँदा 2 घन्टा जान्छ, यत्राको पेट घट्ने हो।
म चाहिँ पोखरा आउँछु हजुरसँग टिकटक बनाउनु।
त्यही त, टिकटक बनाएर पेट घट्दैन।
अब म पोखरा आइपुगेँ है। ओइ खोइ खोइ गाडी बुक गर्नु पऱ्यो, एकछिन एकछिन एकछिन। ए होइन होइन, पैसै रहेन रहेछ यार एकाउन्टमा, भरे भरे बुक गर्नु पऱ्यो यार फ्लाइटको टिकट। अब यहाँ टिकटकमा कमाउनु पऱ्यो अनि फ्लाइटको टिकट छिट्टो पोखराको बुक गर्नु।
हिँड्दै आउनुहोस्, हिँड्दै आउनुहोस्, आउन त बुढो भइन्छ।
भनेपछि तपाईँले सिधै मलाई नआउनु भन्नु खोज्नु भएको हो? सिधै भन्नु न नआउनु भनेर।
आउने गेम नर्मल खेलौँ, बुस्टिङ गलत कल गर्नु पर्छ तपाईँदेखि।
डाइरेक्ट रिजेक्ट हानिदिने भन्ने।
अब तपाईँ पनिसमेन्ट गेम खेल्नुहुन्न? खेल्नुहुन्छ र?
अब पनिसमेन्ट त न मैले कहिले खेलेको छुइनँ। नै नै नै, म फर्स्ट टाइम आएको, मलाई म खेल्दैन पनिसमेन्ट।
अब हुन त हामी बिहा भएको मान्छेलाई के पनिसमेन्ट दिनुहुन्छ? हाम्रो जिन्दगी त्यसै पनिसमेन्ट भइरहेको हुन्छ।
सही हो।
सुन्नुहोस् न, तपाईँको नाम के हो? रोबिन।
यहाँ के मेरो हजुरआमाको नाम छ र?
सुन्न खोजेको नि नाम के हो भनेर कस्तो खालको हुँदो रहेछ तपाईँ त, कस्तो कसरी कराउनु हुँदो रहेछ। म त यस्तो राम्ररी बोलिरहेछु तपाईँसँग, तपाईँको मलाई कस्तो गाली गर्नुभयो कि यसरी गाली नगर्नु न कसैलाई। म यति राम्ररी बोलिरहेछु, तपाईँलाई यस्तो मायाले बोलिरहेछु, कस्तो कराउनु भएको होला।
अबे मुखलाई पनि आराम देऊ यार। तपाईँ एक्टिङ राम्रो गर्नु, तपाईँ सिआइडीमा लास्टको रोल गर्ने हो?
ए मलाई हालिदिउँ न त एक्टिङमा, एक्टिङमा हालिदिउँ न त लु।
अनुहार त खाल्टा हाल्ने जस्तो रहेछ। बेटा लड्डु फुटा।
ठाउँको ठाउँ पुग्नु भयो रबिनजी।
यस खुसीलाई कति वर्षको हुनुभयो भन्नुहोस्? नाबालिका त होइन नि।
मलाई हेर्दा नाबालिका जस्तै देखिन्छ।
किन केटी मान्छेले म नाबालिका यहाँ निधारमा लेखेर हिँड्छन् र?
म 21 वर्ष, 21 वर्ष।
ए अनि साबाली के साबाली।
भनेपछि डर छैन केटा, बाटो खुल्ला नै मतलब। घरमा को को हुनुहुन्छ?
घरमा सबैजना हुनुहुन्छ।
श्रीमान बाहेक।
श्रीमान सुतिरहनु भएको छ, दुईटा नानी छ।
ओए होए,
ट्रेनर भन्ने दुइटा नानी पाए जस्तो लाग्यो नि त म त।
हौ, फुटबल टिम नबनाएको मैले, दुईटा नानी नै ठिक्क छ मलाई। अहिलेको यस्तो महँगाइको जमानामा धेरै नानीहरू बनाउनु हुँदैन।
फिटनेस टिचर भनेपछि अनि हुनु पर्यो त यतिको।
यही कुरा हाम्रो बाले बुझ्या भए यति बेला म जन्मिन्थेन यार। यही कुरा हाम्रो बाले
तपाईँ त लास्टै बेइज्जत हान्ने रहेछ हौ मेरो त। आम्मामामामामामामा।
उसलाई सटाएर भन्छ कि बेच्दैन।
सटायर
अनि झापातिरको अम्लाको हालखबर के छ भन्नुहोस्?
त्यो सकिसक्यो, त्यो कुरा ननिकाल्नु।
किन निकाल्ने? झापाको सान हो यार। हाम्रो पोखराको सान फेवा तल, झापाको सान अम्ला हो।
हो नि, अमला भने त डेन्जर हो।
दिदीलाई एड गर्नुपर्छ, पख्नु ल, यहीँ हुनुहुन्छ आम्ला दिदी।
केपी ओली पछिको अमला।
ए रहेन रहेछ, रहेन रहेछ, उसमा आउने रे, तपाईँले लास्टै बिल्ला हान्नुहुन्छ अरे। नाइ नाइ रे।
मेरो मान्छेहरूले के भन्दैछ, को हो यस्तो ह्यान्डसम मान्छे भनेको? ए रबिनजी हो कि? त्यहाँ नाम हेर न, त्यहाँ हजुरआमाको नाम लेखाएको छ। मलाई नाम नसोध तिमीहरू।
मलाई ह्यान्डसम भने होइन, अप्रिल फुल आज अप्रिल फुल हो र यार, मलाई ह्यान्डसम भन्दा यार।
सिक्स प्याक्स देखाउन लाउनु रे, सिक्स प्याक्स देखाउन लाउनु रे। मलाई नभन तिमीहरू, उतै गएर भन सिक्स प्याक्स देखाउँ भनेर।
त्यो बोल्ने सिक्स प्याक हेर्न आज सिक्स प्याक भोलि अर्को हेरेर भन्ला हट को हो त्यो? हाम्रो सिक्स प्याक आउँछ नआउने कुरो।
त्यो दाइको जुङ्गा कस्तो फेक हो रे?
सिक्स प्याक होइन, फ्यामिली प्याक छ हौ, फ्यामिली।
फेक हो तपाईँको यो जुङ्गा?
कताको छु यहाँ
कताको
यहाँको जुङ्गा।
कस्तो फेक हुने र भन्ने यार, के
जुङ्गा जुङ्गा दारी
तिमीहरू के भनेको? मर्द पो हो त, मर्दाङ्गी पो हो त। तिमीहरू कस्तो कुरा गर्छ यार, फेक हो भन्दै नभन है त्यस्तो।
पुरा मान्छेको सानो यार।
कपालमा विग लगाएको रे, विग लाउनु भएको तपाईँले कपालमा?
फेरि माया को हो त्यो उयो गर्ने,
विग होइन, विग होइन है। तिमीहरू मलाई फसाउने काम नगर।
को उयो गर्ने रे? म ह्यान्डसम छु यार, डायमन्डले बनाएको मूर्तिमा अन्त ह्यान्डसम हुन्न के कुरो गरेको यार?
पत्याएन न रबिनजी, पत्याएन,
दाइको दाँतमा त सुन छ अरे, सुनको दाँत लाउनु भएको छ?
दाँत
दाँत नै रहेन
दाँतै छैन।
छैन कहाँ लाउने हो?
रहेछ, एउटा दाँत नै रहेन रहेछ। तिमीहरू हल्ला नगर है, म भन्दैछु तिमीहरूलाई।
झापालीले उडाए, झापालीले उडाए ल।
लास्टै पार्टी बिहान जन्मिने बेलामा तपाईँले बाख्रा पुच्छर खानुभएको थियो क्या?
जस्तै पारे त।
झापालीसँग सकिन्न भनेको हो रहेछ यार। एउटा आशिक रहेछन् एक नम्बर लाटो, सबै बाटो रहेछन् यार।
दाइको अब म पढ्दिनँ यस्तो कमेन्ट, प्लिज मलाई नभन क्या तिमीहरू त्यहीँ गएर भन क्या प्लिज त्यस्तो। अब आम्मा,
ढुट्टो ढुट्टो ढुट्टो।
के रे
ला यहाँ के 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 भन्दैछ गाइस, मलाई नभन क्या, नभन नभन यस्तो कुराहरू न।
एक्सप्रेसन त यस्तो दिन्छन् कि मतलब हिरा भेट्टे जस्तो गर्छ नि।
दाइले सुनको थालीमा खाना खान्छ रे।
अलिअलि पित्तल खाले हक्छ भन्छ को हो यो?
खाली होइन टोयलेट भन्ने हो पित्तलको।
तोबा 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 तोबा, म त यस्तो ठुलो मान्छे हुँदो रहेछ, मलाई के थाहा त। म
एउटा ट्रेनिङ दिने मान्छेको यसो ज्यान शरीर होइन फिटनेस हेरेर तर जानुहोस् त पछाडि।
बाइसेप हेर्नु, बाइसेप।
Oh my god, what is this यार?
ए हो र हो र हो र।
यो उहाँले मलाई हान्नु भने म त गुको टकार निकालिदिन्छ नि यार।
हो हो।
गाइस रबिनजी हुनुहुन्छ नि मेरो ट्रेनर हुनुहुन्छ, मैले सिकेको उहाँबाट हो। सबैजना आज मैले रिभिल गरिदिएँ यो कुरा। तपाईँले मलाई नगर्नु भन्दै हुन्थ्यो नि, तर मैले गरिदिएँ आज। रबिन
तारिफ गरेको कि बेइज्जत गरेको यार?
फस्यो फस्यो।
प्याक्स देखाउन लाऊ अहिलेको अहिले त्यो सिक्स प्याक्सवाला कस्ट्युम लगाएर आउनु।
तेरी माटोको मेरो पेट देखेर मान्छेले गणेश भगवान आयो भन्छ, यत्रो सिस्टाको है।
गणेशको जस्तो पेट।
मेरो पेट देखेर मान्छेले गणेश भगवान आयो भन्छ, यत्रो आशिष
राम्रो हो त नि, तपाईँलाई त सबैले पूजा गर्नुपर्ने हो त नि।
रघुपति राज रमन।
तपाईँ ट्रेनिङ पछाडि जानुहोस् त, यसो टोला सोला देखाउनु यार, के हो यार मान्छे यार?
योभन्दा बढी हुँदैन अहिले। अब के भने तोबा तोबा तोबा।
हेर्न पनि चाहन्न, हामीसँग 10 लाख छैन।
म ट्रेनरसँग पैसा लिन्छु होला। तपाईँ सुन्नुहोस् न, तपाईँ आफ्नो कस्ट्युम लगाएर आउनु त, जानु त त्यो सिक्स प्याक्सवाला छिटो छिटो।
कस्तो मलाई के म नाङ्गे बस्छु अहिले म, यो कस्ट्युम होइन
सिक्स प्याक लाएर त ढाकिगयो नि भित्र अनि।
दाइले रजनीगन्धा खाँदै हुनुहुन्छ अरे, रजनीगन्धा खाँदै हुन्छ?
ए कस्ट्युम
खुर्पी हो यार, शुद्ध
तिमीहरू के भएको के त्यस्तो फटाफटा नबनाउ न तिमीहरू, छुर्पी खाँदै हुन्छ, रजनीगन्धा खानु न उहाँ।
जिन्दगीमा धोका खाएको मान्छेले रजनीगन्धा खान्छ।
खै त अर्को हान्ने हो।
अब मलाई त तपाईँको बुढी बुढी भन्छ त, होइन होइन म त अब त्यस्तो त्यस्तो नभन्नु।
अनुहार त कता कता दुबईतिरको जस्तो लाग्छ मलाई केटा, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
भेट्ने बित्तिकै बुढी बनाइदिए त।
ल्याइदेऊ न, कस्तो ह्यान्डसम हुन्छ अरे। तिमीहरू आफै जाऊ न, मिल न, मलाई नभन क्या तिमीहरूलाई मन।
धेरै तारिफ भयो, म गएँ, धेरै तारिफ भयो। ल मलाई साथी बनाउनुहोस्, पछि बोलाउँदा धेरै तारिफ भयो। झापालीहरू लास्ट गफाडीहरूको रहेछ।
ल ल ल ल।